Good morning, good afternoon, good evening. आज चाहिँ हामी SA 260 अथवा NSA 260 revision गर्न गइरहेको छौँ है त। है, SA 260 को नाम हो कम्युनिकेसन टु TCWG। पहिले त यो स्ट्यान्डर्ड किन आयो बुझौँ। सिम्पल, कुनै पनि कम्पनी छ, कम्पनीको सेयर होल्डरले के भन्छ अडिटरलाई, अडिटर मेरो यो कम्पनीको अडिट गरिदिनु पऱ्यो भनेर सेयर होल्डरले एपोइन्ट गर्छ अडिटरलाई, होइन त। कम्पनी चलाउनको लागि सेयर होल्डरले को एपोइन्ट गरेको हुन्छ? Board of director. अब बोर्ड अफ डाइरेक्टरले आफूले चलाउने भने यिनीहरूले त स्ट्राटेजी बनाउने हो, स्ट्राटेजिक डिसिजनहरू लिने हो। त उनीहरूले बनाएको स्ट्राटेजी इम्प्लिमेन्ट गर्छ कसले? म्यानेजमेन्टले, है। अब दुनियाँ वर्षभरिको काम गर्छ म्यानेजमेन्टले, होइन? त्यस पछाडि अपरेसन सम्हाल्छ म्यानेजमेन्टले, अकाउन्टिङ गर्छ म्यानेजमेन्टले, फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ म्यानेजमेन्टले। र अडिटर अडिट गर्न जाँदै गर्दा पनि डेली बेसिसमा म्यानेजमेन्टसँग कुरा गर्ने हो। र हामी जेनरली धेरै जस्तो केसमा टर्म्स अफ इङ्गेजमेन्ट पनि हामी म्यानेजमेन्टसँगै साइन गराउँछौँ। अनि हामी यो म्यानेजमेन्टले गरेको फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन दिएर अडिट रिपोर्ट त कसलाई दिने हो? सेयर होल्डरलाई दिने। बिचरा यो बिओडी त हेरेको हेरे भयो। भनेपछि अब हामीले सर्टेन कुरा चाहिँ म्यानेजमेन्टसँग त डेली बेसिसमा भेट होला, कुरा होला, गल्ती भेटाएको डिस्कसन होला, इरर भेटाएको डिस्कसन होला, weakness in internal control system discussion होला, धेरै कुरा हुन्छ म्यानेजमेन्टसँग। तर हामी सर्टेन कुरा बिओडीसँग पनि गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ। यो स्ट्यान्डर्डले, यही अडिटरले अब बिओडीलाई के के कुरा कम्युनिकेट गर्नुपर्छ र कसरी गर्नुपर्छ भनेर मात्रै हामी पढ्छौँ। र धेरै कुराहरू जस्तै डिसिजन लिने, स्ट्राटेजी बनाउने कुरा त बिओडीले हो नि त। एन्टिटीको बारेमा अन्डरस्ट्यान्ड गर्नको लागि पनि अडिटरले बिओडीसँग के गर्नुपर्छ? कम्युनिकेट गर्नुपर्छ। र ultimate responsibility to prepare the financial statement र to oversee the preparation of financial statement is a BOD। किनभने यदि कुनै कम्पनीको फाइनेन्सियल स्टेटमेन्टमा गलत कुरा भेट्यो भने के अरे जेल जाने त को हो? सञ्चालक समिति हो, म्यानेजमेन्ट त जाँदैन। भनिसकेपछि बिओडीलाई पनि उसको रेस्पोन्सिबिलिटीमा अकाउन्टेबल बनाउन र अडिटरको पनि बिओडीसँग कम्युनिकेसन होस् भन्नको लागि बनाइएको स्ट्यान्डर्ड हो SA 260। एकदम इजी स्ट्यान्डर्ड छ। यसमा हामी के कुरा कम्युनिकेट गर्ने र कसरी कम्युनिकेट गर्ने भनेर मात्रै पढ्छौँ, सिम्पल है। भनिसके पछाडि यो स्ट्यान्डर्डमा हामी दुईवटा कुरा पढ्छौँ, एउटा के कुरा कम्युनिकेट गर्ने, एउटा कसरी कम्युनिकेट गर्ने। अब के को कुरा कम्युनिकेट गर्ने भनेको म्याटर्स टु बी कम्युनिकेटेड। यदि इक्जाममा तिमीहरूलाई what are the matters to be communicated भन्यो भने हामीसँग जम्मा चारवटा कुरा कम्युनिकेट गर्नुपर्छ भन्छ हामीलाई SA 260ले। पहिलो त हामी के कुरा गर्छौँ त भन्दा, मैले त टिसिडब्लुजीलाई म आफ्नो responsibilities relating to financial statement म टिसिडब्लुजीलाई नै कम्युनिकेट गर्छु। मैले आफ्नो रेस्पोन्सिबिलिटी टर्म्स अफ इङ्गेजमेन्टको थ्रु त म्यानेजमेन्टलाई कम्युनिकेट गरिसकेँ, म आफ्नो रेस्पोन्सिबिलिटी अडिट रिपोर्टको थ्रु सेयर होल्डरलाई पनि कम्युनिकेट गरिदिन्छु, तर बिओडीलाई पनि कम्युनिकेट गर्नु पऱ्यो अडिटरको रेस्पोन्सिबिलिटी। के हो अडिटरको रेस्पोन्सिबिलिटी? मेरो काम भनेको म फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन दिने हो र मैले अडिट गर्नु भनेको म्यानेजमेन्ट र बिओडीको रेस्पोन्सिबिलिटी कमी हुनु चाहिँ होइन भनेर म कसलाई भनिदिन्छु? बिओडीलाई टिसिडब्लुजीलाई भनिदिन्छु। हेर त म के भन्छु, आफ्नो रेस्पोन्सिबिलिटी टिसिडब्लुजीलाई नै कम्युनिकेट गर्छ, किनभने म्यानेजमेन्टलाई त कम्युनिकेट गरेँ टिओको थ्रु, सेयर होल्डरलाई कम्युनिकेट गर्छु थ्रु अडिट रिपोर्ट, तर बिओडीलाई त मैले कम्युनिकेट गरिनँ, भनेपछि बिओडीलाई पनि कम्युनिकेट गर्छु। कसको रेस्पोन्सिबिलिटी? मेरो। The auditor shall communicate with TCWG the auditor's responsibility in relation to financial that auditor responsible for expressing opinion on financials and मैले अडिट गरेँ भन्दैमा म्यानेजमेन्ट र टिसिडब्लुजीको रेस्पोन्सिबिलिटीमा कमी आउने चाहिँ होइन। The audit of financial statement does not relieve management or TCW of their responsibilities. र अर्को कुरा, जस्तै मैले अडिटरले म्यानेजमेन्टसँग आफूले गरेको अडिट प्लानिङका कुराहरू, स्ट्राटेजीका कुराहरू communicate, auditor may decide to discuss with the management, होइन। अनि यो हामीले त SA 300मा पढेको, तर यति धेरै पनि कम्युनिकेट नगर कि तिम्रो अडिटको इफेक्टिभनेस नै कमी होस् भन्ने तरिकाले हामीले पढाएको थियौँ नि। हो, यो अडिटरको कहिले आउँछ, अडिटरले कहिले अडिट रिपोर्ट दिन्छ भन्ने कुरा जेनरल काइन्ड अफ अडिट स्ट्राटेजीको पार्टहरू चाहिँ म कसलाई पनि भन्छु, बिओडीलाई पनि भन्छु, ताकि बिओडीले पनि आफ्नो स्ट्राटेजीहरू अडिट रिपोर्टको बेसिसमा, अडिटरले दिएको के अरे जति पनि रिपोर्टहरूको बारेमा, ओपिनियनको बारेमा उसले आफ्नो नयाँ स्ट्राटेजी बनाउन पाओस् भन्नु पर्दैन र अभियसली पर्छ। भनिसकेपछि म simple, auditor shall communicate with TCWG के के अडिटरले गरेको, अडिटरको स्कोप एन्ड अडिटरको timing of the audit plan जुन प्लान गरेको छ त्यसको ओभरभ्यू भनिदिने, पुराको पुरा भन्नु परेन। र अडिटरले कुनै सिग्निफिकेन्ट रिस्क भेट्टाएको छ भने त्यो कुरा पनि कसलाई भनिदिनु पऱ्यो?
टिसिडब्ल्युजीलाई भनिदिनु पऱ्यो। That is second number point. भनेपछि पहिलो अडिटरको रेस्पोन्सिबिलिटी, अर्को अडिटरले गरेको प्लानिङ। अब थर्ड छ अडिटरले भेटाएको significant finding from the audit. अब इक्जाममा तपाईँलाई म्याटर्स टु बी कम्युनिकेटेड सोध्यो भने 1 2 3 4 what are the significant findings from the audit to be communicated भन्यो भने पाँचवटा कुरा। सिग्निफिकेन्ट फाइन्डिङमा पाँचवटा कुरामध्ये तपाईँले एकदमै ध्यान दिनुपर्ने चाहिँ बी नम्बर पोइन्ट छ। पहिलो पोइन्ट छ auditor views on about the entity's accounting practices, policies, estimate, financial statement, disclosure. यो किन त भन्नुपर्छ भने जस्तै कुनै पनि कम्पनीको बिओडीले के गर्ने हो, डिसिजन लिने हो। यो डिसिजन लिइसके पछाडि म्यानेजमेन्टले लिएको डिसिजन इम्प्लिमेन्ट गर्ने काम कसको, बिओडीले लिएको डिसिजन इम्प्लिमेन्ट गर्ने काम म्यानेजमेन्टले हो। म्यानेजमेन्टले उसले लिएको डिसिजन अनुसारले फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ भनिसकेपछि कुन अकाउन्टिङ पोलिसी फलो गर्ने, अकाउन्टिङ एस्टिमेट कसरी गर्ने, फाइनेन्सियल स्टेटमेन्ट डिस्क्लोजरमा के के राख्ने भन्ने डिसिजन बिओडीको, उसको काम इम्प्लिमेन्ट गर्छ कसले, म्यानेजमेन्टले। र म्यानेजमेन्टले इम्प्लिमेन्ट गरेको फाइनेन्सियल स्टेटमेन्ट अडिटरले हेरिसके पछाडि अब अडिटरले त म्यानेजमेन्टलाई भन्छ होला तपाईँको एकदम ठिक छ। अब अडिटरले कसलाई पनि भन, बिओडीलाई पनि। यदि कुनै गल्ती भेटायो भने अडिटरले म्यानेजमेन्टलाई त भन्छ होला, कसलाई पनि भन, टिसिडब्ल्युजीलाई नि भन। के अडिटरको भ्यू रिगार्डिङ कम्पनीको practices, policies, estimate and disclosure. र यो भन्ने बित्तिकै बिओडीले ए मैले गरेको अकाउन्टिङ पोलिसीसँग रिलेटेड डिसिजन त के रहेछ, अडिटरलाई पनि ठिक लागेछ भनेर बिओडी पनि त खुसी हुनु पऱ्यो। Because म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदै गर्दा जति पनि accounting policy related decision, estimates related decision त सबै कसको, बिओडीको होइन त। भनिसकेपछि अब हामीलाई एसए 260ले के पनि भन्छ त भन्दा तिमी यो म्यानेजमेन्टले बनाएको फाइनेन्सियल स्टेटमेन्टको accounting policies, application, accounting estimate, financial statement डिस्क्लोजको view कसलाई पनि भन्देऊ, बिओडीलाई पनि भन्देऊ। That is first number point. यसलाई हामी फाइन्डिङमा लेख्छौँ। दोस्रो, अडिटरले अडिट गर्दै गर्दा फेस गरेका डिफिकल्टिजहरू। अडिटरले के के डिफिकल्टिज फेस गर्न सक्छ, यसमा जेनरली छवटा पोइन्टहरू छन्। अब इक्जाममा what are the significant difficulties भन्यो भने यो छवटा लेख्ने, what are the significant finding भन्यो भने यो पाँचवटा लेख्ने है, ठिक छ। अब डिफिकल्टिज के के, अडिटरले अडिट गर्दै गर्दा फेस गरेका डिफिकल्टिज, जस्तै म्यानेजमेन्टले सिग्निफिकेन्ट डिले गराएको छ डकुमेन्ट प्रोभाइड गर्नको लागि। आज तिमीले सेल्सको डकुमेन्ट माग्यो, क्लाइन्टले भोलि दिन पनि, तर एक हप्ता भइसक्यो दिएको छैन। That is the difficulty face by you. जब क्लाइन्टले डाटा दिँदैन भने त हामीले अडिट पनि त टाइममा सक्न सक्दैनौँ होइन त। Unavailability of the entity person. तिमी सिओलाई भेट्न गयो, सर नमस्कार मलाई यो डाटा चाहिएको थियो भन्दै थियो, सर मलाई सानो इमर्जेन्सी काम पऱ्यो म फोन उठाएर आइहाल्छु भनेर 2 घन्टा आएको छैन। त्यो तिमीले फेस गरेको डिफिकल्टी हो नि। कसलाई भनिदेऊ, टिसिडब्ल्युजीलाई भनिदेऊ। म्यानेजमेन्टले तिमीलाई इन्फर्मेसन दिन्न भनिरहेछ अथवा दिँदैन भन्ने इन्टेन्सन देखाइरहेछ। Unwillingness of management to provide the information. जब म्यानेजमेन्टले इन्फर्मेसन प्रोभाइड गर्दैन भने त that is the difficulty होइन त। किनभने पहिला टर्म्स अफ इङ्गेजमेन्ट साइन गर्दा त I will provide all the information, I will provide all the additional information, unrestricted access भनेको थियो नि। तर पछि गएर म्यानेजमेन्टले विलिङ देखाएन, म दिँदिनँ जस्तो भयो भने त्यो कुरा कसलाई भन्दै हो तिमी, टिसिडब्ल्युजीलाई भन्दै। अर्को an unreasonable short time to complete the audit. जस्तै म्यानेजमेन्टको सिइओले भनिरहेको छ तिमीलाई, सर म त 5 दिन पछाडि मेरो के अरे मुस्ताङ घुम्न जाने प्लान छ मेरो फ्यामिलीसँग, 5 दिनमा अडिट सकाउनु भए सकाउनु, नत्र त्यसपछि त म 20 दिन हुँदिनँ, 5 दिनमा अडिट सकाउनु भनेर 5 दिनमा अडिट सकिँदै सकिँदैन, बट तिमीलाई प्रेसर गरिरहेछ म्यानेजमेन्टले। कसलाई भन्दै तिमी अब टिसिडब्ल्युजीलाई। तिमीले 5 दिनमा अडिट सकाउँदैन भन्दा that is the difficulty for you. त्यो कुरा कसलाई भनिदियौ, टिसिडब्ल्युजीलाई भनिदियो। Extensive unexpected effort to obtain the audit evidence. Audit evidence obtain भनेको सिम्पल, तिमीले सेल्स बिलको डकुमेन्ट माग्दै गर्दा आज भोलि माग्नुपर्ने हो, आज भोलिमा दिनुपर्ने उसले, तर सेल्स बिलको अडिट गर्नलाई तिमीले थर्ड इयर आर्टिकललाई पठायो, आर्टिकलले गएर माग्यो, क्लाइन्टले दिएन, अनि थर्ड इयर आर्टिकलले तिमीलाई भन्यो, तिमीले गएर माग्यो, क्लाइन्टले दिएन, क्लाइन्टले नदिइसके पछाडि फेरि तिमीले क्लाइन्टले सिइओलाई भन्यो, सिइओलाई पनि दिए, सिइओले माग्दैन दिएन, अनि तिमीले आफ्नो पार्टनरलाई भन्यो सर मैले डकुमेन्ट पाएन, पार्टनरले बोर्डलाई भनेर बोर्डको थ्रु डकुमेन्ट पाइरहेको छु। यो त नचाहिने दुःख हो नि। सेल्स बिल पाउनको लागि पनि यति धेरै दुःख गर्नु परिरहेछ भने तिमीले कसलाई भन्देऊ, टिचरहरूलाई भन्देऊ। Extensive unexpected effort to obtain the evidence, unavailability of the expected information. तिमी डेटरको लिस्ट मागिरहेछौ कहिलेको, 31 मार्चको अथवा 31 असारको, क्लाइन्टले डाटा त दियो तर कहिलेको, चैत्रको। आज तिमीले माग्यौ, भोलिपल्ट पर्सिपल्ट क्लाइन्टले सर म तपाईँलाई पर्सि दिन्छु भने पर्सिसम्म कुरेर बस्यो, र पर्सि त्यो कहिलेको, चैत्रको, डिसेम्बरको दियो। तिमीलाई चाहिएको डाटा क्लाइन्टले दिइरहेको छैन। That is the difficulty face by you. कसलाई भन्देऊ, टिचरले भन्देऊ। Restriction and limitation impose by the management, यो त 705मा यही कुरा पढेको याद छ। अर्को management unwillingness to make assess the going concern assumption, यो हामीले 570मा पढेको है, 570को रिभिजन हेर्नु होला। यदि म्यानेजमेन्टले गोइङ कन्सर्न एजम्सन एसेसमेन्ट गर्दिनँ भन्छ भने त हामीले अडिट रिपोर्ट मोडिफाई गरिदिनुपर्छ र मोडिफाई गर्दै गर्दा हामीले कम्युनिकेसन गर्नुपर्छ टिजिडब्ल्युजीलाई।
सिम्पल 705मा त्यही कुरा पढेको होइन। These are the significant difficulties. अर्को छ सी नम्बर। अब फेरि हामी आयौँ what are the findings to be communicated. पहिलो अडिटर्स भ्यू, दोस्रो सिग्निफिकेन्ट डिफिसियन्सी। अब यदि क्वेसनमा significant finding from the audit भन्यो भने यो छवटा पोइन्ट लेखेर राख्नु जरुरी छैन, ए लेख्ने बी लेख्ने। थर्ड नम्बरमा unless all the TCWG are involve in managing the entity. अब यो भनेको के, जस्तै कुनै कुनै इन्टिटीमा के हुन्छ त भन्दा म्यानेजमेन्ट भन्नु नै टिसिडब्लुजी हो। जस्तै वान पर्सन कम्पनी अथवा कुनै एउटा कम्पनी जहाँ चाहिँ डिसिजन पनि आफै गर्छ, इम्प्लिमेन्ट पनि आफै गर्छ, त्यस्तो कम्पनीमा म्यानेजमेन्ट भन्नु र टिसिडब्लुजी भन्ने एउटै हो। अब तिमीले कुनै कुरा म्यानेजमेन्ट भनेर जस्तै एबिसी भन्ने कम्पनी छ, एबिसी भन्ने कम्पनीको ओनर हो Mister A and Mister B है, डिसिजन पनि स्ट्राटेजी पनि यिनीहरूले बनाउँछ, इम्प्लिमेन्ट पनि यिनीहरूले गर्छन्, एकजना डाइरेक्टर पनि यिनीहरू हुन्, सबै काम यिनीहरू गर्छन्। अब तिमीले यो एबिसीको अडिट गर्दै गर्दै तिमीले भएको कुरा सबै ए र बीसँग डिस्कसन गरिसक्यो म्यानेजमेन्टसँग, अब तिमीले टिसिडब्लुजीसँग कुरा गरिराख्न जरुरी छैन। तर कुनै कम्पनीमा म्यानेजमेन्ट छुट्टै, बिओडी छुट्टै छ, टिसिडब्लुजी छुट्टै छ भने अब तिमीले टिसिडब्लुजीलाई दुईवटा कुरा कम्युनिकेट गर। जे जे सिग्निफिकेन्ट कुरा म्यानेजमेन्टसँग कुरा गर्यो त्यो टिसिडब्लुजीलाई नै भन। अनि तिमीले डब्लुआर माग्ने त कोसँग, म्यानेजमेन्टसँग हो नि, who are responsible for preparing financials. 580मा पढेको, 580मा अडिटर स्याल के अरे require WR from the person who are responsible for preparation of financial statement भनेर पढेको। चाहिँ मैले म्यानेजमेन्टसँग भएको जे जे सिग्निफिकेन्ट कुरा डिस्कस गरेँ त्यो बिओडीलाई नै भन, र म्यानेजमेन्टसँग मागेको डब्लुआरको कुरा कोसँग नै भन, टिसिडब्लुसीसँग पनि भन। Unless all the TCW are involve in the management entity होइन, significant matter discuss with the management and WR the auditor requesting, यो दुइटा कुरा तिमी कोसँग कम्युनिकेट गर, टिसिडब्लुजीसँग। तर टिसिडब्लुजी नै इन्भल्भ छ म्यानेजमेन्टमा, म्यानेजिङ the entity भने यो दुइटा कुरा त तिमीले म्यानेजमेन्टलाई भनिसकेको हुन्छौ, टिसिडब्लुजीलाई अलग छ अलग छ त्यही व्यक्तिलाई भनेर भनिराख्नु परेन। अर्को circumstances that affect the form and content of audit report, यो त हेर्नु त 705, 706, 701 हामीले तिनटैमा पढेको लास्ट नम्बर कन्सेप्ट के छ, कम्युनिकेसन टु टिसिडब्लुजी। यदि तिमीले इएम थप्नु पऱ्यो भन टिसिडब्लुजीलाई, ओएम थप्नु पऱ्यो भन टिसिडब्लुजीलाई, क्वालिफाइड ओपिनियन दिनु पऱ्यो, एडभर्स दिनु पऱ्यो, डिस्क्लेमर दिनु पऱ्यो भन टिसिडब्लुजीलाई। पहिला दिनुभन्दा पहिला अडिट रिपोर्टको कन्टेन्टै चेन्ज गर्ने खालको कुनै सर्कमस्टान्सेस भेटायो भने तिमी कसलाई भन्थ्यौ, टिसिडब्लुजीलाई भन्थ्यौ। र any other significant matter arising during the audit भनेपछि चाहिँ पाँचवटा पोइन्ट याद गर्न खासै गाह्रो छैन, एउटा त एनी अदर म्याटर सकिहाल्यो। अब बाँकी रहेको चारवटा अडिट रिपोर्ट चेन्ज गर्ने म्याटर टिसिडब्लुजी भन्नु पऱ्यो भने 705को यो पनि कुरा भइहाल्यो। दोस्रो तेस्रो म्यानेजमेन्टसँग भएको सिग्निफिकेन्ट कुरा र डब्लुआइएम आएको र कसलाई पनि भन्दैन टिसी। यो तिनवटा पोइन्ट चाहिँ एकदम इजी छ, यो ध्यान दिऊ है। पहिलो त एनी अदर म्याटर लास्टमा लेख्ने, सेकेन्ड 705, 706, 701को कुरा पनि कसलाई भन्नु पऱ्यो अब टिसिडब्लुजीलाई, circumstances affecting the form and content of audit report. Third, यदि म्यानेजमेन्ट र टिसिडब्लुजी एउटै होइनन् भने म्यानेजमेन्टसँग भएको सिग्निफिकेन्ट कुरा र म्यानेजमेन्टसँग मागेको डब्लुआरको कुरा कसलाई पनि भन, टिसिडब्लुजीलाई भन। बाँकी तिमीले फेस गरेको डिफिकल्टी भन्नै पऱ्यो। अर्को अब एउटा नयाँ पोइन्ट चाहिँ अडिटरको भ्यू पनि भन्दै कसलाई, टिसिडब्लुजीलाई। केसँग रिलेटेड, टिसिडब्लुजीले जे जे डिसिजन लिएको छ related accounting policies, accounting practices, accounting estimates, financial statement disclosure, यी कुराहरूमा तिमीले के पनि भनिदेऊ, आफ्नो भ्यू पनि राखिदेऊ कोसँग, टिसिडब्लुजीसँग। यही कुरा गर्छ हामीलाई सिग्निफिकेन्ट फाइन्डिङमा। अब फेरि हामी अब matters to be communicated 1 number सक्यो, 2 नम्बर सक्यो, 3 नम्बर सक्यो, अब लास्ट नम्बर अडिटर्स इन्डिपेन्डेन्ट। अब ध्यान दिएर सुन है, खासमा कम्युनिकेट गर्नुपर्ने 100% इन्टिटीमा ए, बी र सी मात्रै हो, तर यो डी जुन पोइन्ट आयो नि, यो D point only for the listed entity हो। भन्छ कि सर प्राइभेट कम्पनीमा मैले एबिसी मात्रै कम्युनिकेट गरेँ हुन्छ? यस, एबिसी भनेको कुन कुन, यो के अरे अडिटरको रेस्पोन्सिबिलिटी अनि प्लान स्कोप एन्ड टाइमिङ र सिग्निफिकेन्ट फाइन्डिङ। र D number point auditor independent कसलाई मात्रै हो, लिस्टेड इन्टिटीलाई मात्रै हो। र लिस्टेड इन्टिटीलाई मात्रै अब किन अडिटरको इन्डिपेन्डेन्ट कम्युनिकेट गर्नुपर्छ त? मैले भनेन रिभिजन हो। म यहाँ सिम्पल दुईवटा कुरा भन्छु। म बोर्डलाई के भन्छु, जस्तै अडिटर म हो, यहाँ एउटा म्यानेजमेन्ट छ, त्यसपछि यहाँ टिसिडब्लुजी छ अनि सेयर होल्डर छ होइन त। अब म टिसिडब्लुजी के भन्छु त भन्दा म अडिटर लगायत मेरा इङ्गेजमेन्ट टिम यो कम्पनीप्रति कम्प्लिटली इन्डिपेन्डेन्ट छन् र इन्डिपेन्डेन्ट रिक्वायरमेन्टहरू के गरेका छन्, कम्प्लाई गरेका छन्, प्लस इथिकल रिक्वायरमेन्ट जे जे कम्प्लाई गर्नुपर्ने त्यो पनि कम्प्लाई गरेका छन्। र यदि कुनै थ्रेट आइडेन्टिफाई भयो भने म तपाईँलाई ढुक्क दिलाउन चाहन्छु थ्रु this letter कि I will apply related safeguard to eliminate such threat भनेर म के गर्छु, आफ्नो इन्डिपेन्डेन्सको बारेमा कसलाई पनि भन्छु, टिसिडब्लुजीलाई पनि भन्छु। अब ठिक छ, अडिटरको इन्डिपेन्डेन्सको बारेमा अडिटरले इन्डिपेन्डेन्टली अडिट गर्छ भनेर सेयर होल्डरलाई थाहा। अडिट रिपोर्टको थ्रु भन्छौँ अडिटरको रेस्पोन्सिबिलिटिजमा, म्यानेजमेन्टलाई टिओईको थ्रु भन्थ्यौँ भने टिसिडब्लुजीलाई पनि अडिटरको इन्डिपेन्डेन्टको बारेमा भनौँ, तर कसलाई कुन कम्पनीमा मात्रै लिस्टेड इन्टिटीको केसमा मात्रै। अब प्रोसेस अफ कम्युनिकेसन यो त एकदमै इजी छ। अडिटरले कम्युनिकेसन के कोमा गर्नुपर्छ? रिटर्नमै गर्नुपर्छ। किन oral communication is not adequate? किन हामीले त 500मा पढेको याद छ, के अरे evidence in the documentary form are more reliable than oral भनेर पढेको नि। रिटर्नमा तिमीले के गर्छौ? कम्युनिकेट गर्छौ। र कम्युनिकेसन कहिले गर्नुपर्छ? टाइमली बेसिसमा। जस्तै तिमीले मैले डकुमेन्ट पाएको छैन होइन, मलाई क्लाइन्टले यति सर्ट टाइममा अडिट गर्न भनेर भनेको छ भनेर अडिट रिपोर्ट इस्यु गर्नेको 2 दिन अगाडि भनेर हुन्छ र? होइन। तिमीले जब जब डाटा पाउँदैन उतिखेरै भनिहाल, जब जब क्लाइन्टले तिमीलाई लिमिटेसन इम्पोज गर्दा उतिखेरै भनिहाल, तिमीले गोइङ कन्सर्न एजम्सन एसेसमेन्ट गर्ने भनेर सोध्यो उसले गरेन, उतिखेर कम्युनिकेट गर्दा टिसिडब्ल्युजीले लास्टमा भोलिपल्ट अडिट रिपोर्ट दिनु छ सर यो भनेर कम्युनिकेट गर्न चाहिँ पाइँदैन। र अडिटरले इभ्यालुएट गर्नुपर्छ के त अडिटर र टिसिडब्ल्युजी बिच भएको टु वे कम्युनिकेसन के अडिटको लागि एडुकेट छ त? अडिटरले इभ्यालुएट गर्नुपर्छ। र एडुकेट छैन भने यो इनएडुकेसीको effect on risk and reliability of the audit इभिडेन्समा तिमी के गर? इभ्यालुएट गर। जब टिसिडब्ल्युजी नै अडिटरसँग कुरा गर्न चाहँदैन, जस्तै यो भनेको के टु वे कम्युनिकेसन भनेको के त भन्दा तिमीले टिसिडब्ल्युजीलाई भन्यौ म्यानेजमेन्टले डाटा दिएको छैन भनेर कम्युनिकेट गर्यौ। जस्तै अडिटर छ, टिसिडब्ल्युजी छ, अडिटरले कम्युनिकेट गर्यो सर मैले डाटा पाइरहेको छैन, टिसिडब्ल्युजी सुनेर मात्रै बस्यो, that is one way communication. मैले कम्युनिकेट गरेँ त्यसले इग्नोर गर्यो, तर मैले डाटा पाएको छैन भन्दै गर्दाखेरि टिसिडब्ल्युजीले म्यानेजमेन्टलाई थर्काएर भोलिपल्ट डाटा दिन्छ, that is two way communication है। टु वे कम्युनिकेसन भनेको त मैले भने अनि उसले ए हो अँ हस् हुन्छ भनेर भन्नु होइन। तिमीलाई म्यानेजमेन्टले सर्ट टाइममा सकाउन भनेको छ 5 दिनमा भनेर म्यानेजमेन्टले दियो तिमीलाई, अनि तिमीले टिसिडब्ल्युजीलाई भन्यौ अनि टिसिडब्ल्युजीले सिओलाई छुट्टी दिँदैन 15 दिनको, that is two way communication. अब तिमी इभ्यालुएट गर म्यानेजमेन्ट र टिसिडब्ल्युजी बिच, ए अडिटर र टिसिडब्ल्युजी बिच भएको जुन टु वे कम्युनिकेसन त्यो कम्युनिकेसन छ त्यो अडिटको लागि एडुकेट छ कि छैन। र एडुकेट नहुनु भनेको फाइनेन्सियल स्टेटमेन्टमा रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट हुनु हो र अरू इभिडेन्स जुन अब्टेन गर्यो त्यसमा त्यसको नै रिलायबिलिटीमा क्वेसन मार्क हुनु चाहिँ हो। ठिक छ। अब हामी यही चिज चाहिँ हाम्रो स्टडी मेटेरियलबाट पनि पढौँ। ठिक छ। Significance of communication with those charged with governance. अब कम्युनिकेसन किन हुनुपर्छ, इफेक्टिभ टु वे कम्युनिकेसन किन हुनुपर्छ त भन्दा त्यही अघि हामीले भनेको जस्तो, किनभने the auditor and TCWG in understanding the matter relating to audit in context है। जस्तै टिसिडब्ल्युजी र अडिटर बिच पनि अडिटसँग रिलेटेड कुरामा कमन अन्डरस्ट्यान्डिङ होस् भनेर कम्युनिकेसन हुनुपर्छ। र टिसिडब्ल्युजीबाट अडिटरले अडिटसँग रिलेभेन्ट कुराहरू पनि अब्टेनिङ गर्न सक्छ, किनभने धेरै जस्तो स्ट्राटेजी बनाउने काम कसको, टिसिडब्ल्युजीको। र those charges गभर्नेन्सलाई पनि आफ्नो रेस्पोन्सिबिलिटी फुलफिल गर्न, फाइनेन्सियल रिपोर्टिङ प्रोसेसलाई ओभरसी गर्ने रेस्पोन्सिबिलिटी फुलफिल गर्न हामीले टु वे कम्युनिकेसन गऱ्यौँ भने के हुन्छ, सजिलो हुन्छ। अब टिसिडब्ल्युजी भनेको यस्तो व्यक्ति जसले चाहिँ strategic direction to the entity दिन्छ है। ठिक छ। यो what is who is TCWG पढ्नु परेन। अब अडिटरको अब्जेक्टिभ पनि के, अडिटरको अब्जेक्टिभ चारवटा छ, के के त भन्दा पहिले त कम्युनिकेट गर्नु पऱ्यो टिसिडब्ल्युजीलाई के कुरा, अडिटरको रेस्पोन्सिबिलिटिज र अडिटरको overview towards plan scope and timing. यो हाम्रो 1 नम्बर र 2 नम्बर पोइन्ट हो। जे 1 number point is also objective, 2 number point is also objective. र थर्ड नम्बर कम्युनिकेट गर्दै गर्दा हामीले अडिटसँग रिलेटेड इन्फर्मेसन पनि के गर्छौँ, अब्टेन गर्छौँ। जस्तै सर मैले डाटा पाइरहेको छैन भने टिसिडब्ल्युजीलाई भन्यो भने टिसिडब्ल्युजीले डाटा दिन्छ नि, that is अडिटसँग रिलेभेन्ट इन्फर्मेसन अब्टेन गर्ने कम्युनिकेट गर्नु पऱ्यो, that is the objective. Third, to provide TCWG with the timely observation arising from the audit that are significant relevant to their responsibility. र जब तिमी circumstances affecting the form and content of audit report adverse दिँदैछौ भने टिसिडब्ल्युजीले भन्दै गर्दाखेरि के हुन्छ, टिसिडब्ल्युजीलाई पनि थाहा हुन्छ आफ्नो रेस्पोन्सिबिलिटिजको बारेमा। र to promote effective two way communication between auditor and TCWG. अब यो त एकदम सिम्पल भइहाल्यो है। भनेपछि चाहिँ हाम्रो जुन त डिफिकल्टिजका पोइन्टहरू छ त्यो ओभरकम गर्ने ओभर हाम्रो के हो त, अब्जेक्टिभ हो। अब matters to be communicated A B C अनि लास्टमा independence only in case of listed entity. भनेपछि एबिसी पोइन्ट चाहिँ सबै कम्पनीको लागि कम्युनिकेट गर्नै पर्यो। डी नम्बर पोइन्ट चाहिँ हाम्रो के हो त भन्दा only for the listed entity हो। अब what are the matters to be communicated, पहिला अडिटरको responsibility. Auditor shall communicate with TCWG के अडिटरको रेस्पोन्सिबिलिटी के हो, to form and express an opinion on financials and the audit of financial does not relieve को management TCWG of their responsibility. अर्को म सिम्पल के मात्रै दिन्छु, ओभरभ्यू मात्रै दिन्छु, के को, scope and timing of the audit र significant risk identified by the auditor.
ठिक छ। अर्को सिग्निफिकेन्ट फाइन्डिङमा पाँचवटा कुरा थियो। पहिलो कुरा सजिलो कुरा एनी अदर म्याटर सकिहाल्यो। सेकेन्ड, अडिट रिपोर्टलाई के के कुराले, अडिट रिपोर्टको फर्म एन्ड कन्टेन्टलाई के के कुराले एफेक्ट गर्छ त सर्कमस्टान्सेस। अर्को, यदि टिसिडब्लुजी र म्यानेजमेन्ट एउटै होइनन् भने म्यानेजमेन्टसँग जे जे तिमीले सिग्निफिकेन्ट म्याटर डिस्कस गर्यौ त्यो र मैले डब्लुआर मागेको छु भन्ने कुरा थियो। अर्को सिग्निफिकेन्ट डिफिकल्टिज, यसमा कतिवटा पोइन्ट थियो? छवटा पोइन्ट थियो। र अर्को अडिटरको view regarding entities accounting practice, policies, accounting estimate, financial disclosure, यस्तै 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 कुरा है। अब इन्डिपेन्डेन्सको बारेमा हामीले कम्युनिकेट गर्नुपर्छ only in case of listed entity कि स्टेटमेन्ट कि engagement team and others in the firm है have complied with ethical requirement and independence होइन, र related safeguard that has been applied to eliminate identified threat to independence and reduce to acceptable level है। यो भनेको हाम्रो कुनै पनि रिलेसनसिप यस्तो छैन जसले हाम्रो इन्डिपेन्डेन्समा थ्रेट लिएर आउँछ भनेर भनेको, ठिक छ। अब कम्युनिकेसन प्रोसेस के हुनु पऱ्यो? अडिटर र ऊ बिच के हुनु पऱ्यो त भन्दा टु वे कम्युनिकेसन हुनु पऱ्यो र ओरल कम्युनिकेसन चाहिँ के हुन्छ? Would not be adequate. Communication के हुनु पऱ्यो? रिटर्नमा हुनु पऱ्यो। र त the auditor shall communicate in writing with TCWG के के regarding significant finding from the audit and if in auditor's professional judgment oral communication will not be adequate, ठिक छ। अनि written communication need not include all the matter that arose during the audit. सबै कुरा भन्नै पर्छ भन्ने कम्पलसरी चाहिँ होइन, तर मेजर मेजर सिग्निफिकेन्ट कुरा चाहिँ भन्नु पर्यो। र auditor shall communicate with TCWG on timely basis, तिमीले लास्टमा गएर भन्न पाइएन। र अडिटरले लास्टमा के इभ्यालुएट गर्नुपर्छ कि अडिटर र टिसिडब्लुजी बिच भएको टु वे कम्युनिकेसन अडिट पर्पोजको लागि एडुकेट छ कि छैन इभ्यालुएट गर। यदि अडिटरलाई एडुकेट छैन जस्तो लाग्यो भने अब अडिटरले त्यसको इफेक्ट केमा इभ्यालुएट गर्नुपर्छ? ROMM and reliability of the audit evidence obtained, ठिक छ। अब डकुमेन्ट यो त हामीले उसमा पढेको 230मा हामीले के पढेको, यदि कुनै कुरा टिसिडब्लुजीसँग कुरा गर्छ भने हामीले कोसँग कहिले के कुरा गरेको कम्युनिकेट डकुमेन्ट गर्नुपर्छ भन्ने। This is all about SA 230, ठिक छ। बाई बाई, राम्रोसँग पढ्नु होला।